गणतन्त्र is not important. यहाँ त लोकतन्त्रको जड हल्लियो पो आँट्यो। यहाँ त लोकतान्त्रिक मुलुकमा पनि राजा छन्, ती गणतन्त्र होइन। स्विडेन, डेनमार्क, जापान, बेलायतमा त राजा छन् नि, प्योर डेमोक्रेटिक। हाम्रो त महत्त्व लोकतन्त्र। यिनको यो अहिलेको यो राज्य गर्ने पक्षले गर्दा 18 वर्ष यिनलाई हामीले जो सुम्पियौँ नि, यिनले यिनको कर्तृत्वबाट लोकतन्त्र पो डुब्न आँट्यो यहाँ त। त्यो पो डर भयो, किनभने राजाले डुबाउनु होइन, त्यो गणतन्त्र भन्नै पर्दैन। हिजो जनताको त्यो हुल जो देखियो साह्रै इम्प्रेसिभ थियो, त्यसले जनताको आक्रोश देखियो राज्य गर्ने पक्षतिर। त्यो हामीले यसलाई राज्य विरोधी जुलुस भन्नु पर्यो, गणतन्त्रवादी सरी राजावादी भन्नु परेन, यसलाई राज्य पक्षको विरोधी जुलुसको हिसाबले लिनु पर्यो हामीले के। त्यसो अहिले के भन्छ, राजावादी भने यसलाई अलिकति नकारात्मक हिसाबले हेर्न खोजेको छ, त्यो होइन। डर कहाँ भयो भने त्यो जुलुस स्फूर्त रूपमा उठेको जुलुस छ, हेर्दाखेरि त्यो विशुद्ध रूपमा यो अहिले राज्य गर्ने पक्षको विरोधी, सो त्यो राज्य पक्षको विरोधी जुलुसको हिसाबले लियो भने त लोकतन्त्र खत्तम भएन। त्यो पनि हिजो मैले सुने, मोटरमा हिँड्ने मान्छे पनि, सडकमा हिँड्ने मान्छे एउटा के भनेको छ भने म 62 सालमा मैले पनि यसको राजा फ्याँक्नुमा मैले आएको थिएँ, आज हेर्नुहोस् त मैले त्यो राजाले ल्याउ भन्दैछु, यिनीहरूले खत्तम पारे, यिनीहरूले खत्तम पारेको भने त्यो एङ्गलमा आएको जुलुस छ त्यो। त्यसैले हिजो राजावादी नभन्नुहोस्, हिजो राज्य पक्षका यिनीहरूको विरोधी जुलुस भनेर त्यो हिसाबले हामीले त्यसलाई बुझ्नुपर्छ। त्यसैले लोकतन्त्र खतरामा पर्यो अब, किन यिनले गर्दाखेरि लोकतन्त्र झरापमा पर्न आँट्यो त्यो बुढो। त्यसले गर्दाखेरि देशी विदेशी चल्केर आउन आँट्यो, अब डर त्यो भयो।
त्यहाँ तस्बिरै देखा पर्यो, तस्बिर राखेर प्रदर्शन गरे। अब एउटा विषय चाहिँ डाक्टर साहब, त्यो तस्बिर राख्दै गर्दाखेरि उत्तर प्रदेशका मुख्यमन्त्रीको त्यो तस्बिर राख्दै गर्दाखेरि के भन्यो भने तिमीहरूले माओको, लेनिनको, स्टालिनको तस्बिर राख्न हुन्छ, मार्क्सका तस्बिर राखेर तिमीहरूले उनीहरूका सिद्धान्तलाई पछ्याउन हुन्छ, त्यहाँ कसैलाई इच्छा लागेर उत्तर प्रदेशका मुख्यमन्त्रीको तस्बिर राख्दाखेरि यसलाई आपत्तिजनक बनाउनु पर्छ भन्ने यो राज संस्था पक्षधरको भनाइ छ। यसमा कतिको दम छ डाक्टर साहब?
एकदम दम छ, 100% हो। माने माओसेतुङको राखेर हिँड्नु हुने, लेनिनको हिँड्नु हुने, आदित्यनाथ एउटा धार्मिक व्यक्ति हो, त्यति मात्रै होइन, आदित्यनाथको गुरु भूमि त नेपाल हो नि त, आदित्यनाथको गोरखनाथको गुरु भूमि त नेपाल हो नि। त्यो अर्थमा आदित्यनाथको गुरु भूमि त नेपाल हो, उसले त्यही हिसाबले नेपालले हेर्छ। त्यो ऊ एज अ धार्मिक व्यक्ति, पोलिटिक्स छोडौँ, प्योर विशुद्ध कान उकार लागेको जोगी छ, उसको गुरुभूमि नेपाल हो भनेदेखि उसले नेपालको पक्षमा बोल्छ, नेपालको जनताको र मुलुक राष्ट्रको हितमा केही बोलेको छ भनेदेखि र उसको तस्बिर लिन्छ भने हामीले के आपत्ति भयो त? बरु मार्क्स, लेनिन, माओले त नेपालको हितमा केही बोलेका थिएनन् नि, त यिनले नेपालको हितमा केही बोल्छन् भनेदेखि नेपालीको राजा नभन्नु नेपालीको हित र नेपालको हितमा बोल्छ भनेदेखि र उनको तस्बिर लिएर हिँड्छ, हामीले के आपत्ति भयो?
विदेशीको दास बनाउन आँटे यिनीहरूले, हेर हेर यिनका आन्दोलनको हबी भन्न थाले।
यो त गजब हो। उता चाइनामा त्यहाँ पानी पर्छ, यहाँ छाता ओढ्छन्, रसियामा पानी पर्छ, यहाँ छाता ओढ्छन्, यिनीहरू त्यो गर्छन्। अब आदित्यनाथ हाम्रो गुरु हो, गुरु गोरखनाथको उनी शिष्य हुन्, गोरखनाथको परम्परामा थेक्ने र गोरखनाथ नेपालकै हुन्। पशुपतिको त माथि मृगस्थलीमा जानुहोस्, गोरखनाथको पीठै छ त्यहाँ। सो त्यो थली उनको पनि, आदित्यनाथको पनि त्यो थलो उनको पनि गुरुभूमि हो त्यो। भनेदेखि हामीले त्यो यतिसम्म नेपालमा सम्बन्ध भएको व्यक्तिको फोटो दिँदाखेरि चाहिँ नि हामी चाहिँ नि मार्क्स र लेनिनसँग चाहिँ नि जुझ्न दाँज्न पनि के कुरा गरे
डाक्टर साहब, अब यो फोटो त एउटा त्यहाँभित्र ल्याइएको मानक। अब हजुरले त यो देशमा 7 सालको सुन्नुभयो होला, कति अनुभूति पनि गर्नुभयो, तत्पश्चातका हरेक राजनीतिक परिवर्तनलाई नजिकबाट हेर्नुभयो।
या
के नेपाल साँच्चै एउटा ठुलो राजनीतिक परिवर्तनको सङ्घारमा छ? छ भने त्यो 78 वर्षको राजालाई 4-4 घन्टासम्म गाडीमा हात हल्लाएर उभिन पर्ने बाध्यता केले सिर्जना गर्यो डाक्टर साहब?
यसो अहिले राजा 14-18 वर्ष 14 वर्ष नागार्जुनको वनवासमा बसेका हुन्, बोलेका थिएनन्, चुप्प लाएर बसे। सो राजा चुप्प लाएर बसे। यतातिर हामीले काम गर, सुनको थालमा 62-63को 51 सालदेखिको जनयुद्ध, 62-63को आन्दोलन सबै समेटेर राम्रो त्यहाँ एउटा भाँडो बनाएर त्यहाँ राज्य दिएर यिनलाई बुझायौँ। कसलाई बुझायौँ? त्यही तिनवटा चारवटा दललाई बुझायौँ। तर यो 18 वर्ष के गरे यिनले? यत्रो सुनको थालमा बुझाएको कुरा यिनले के गरे? ऊ चुप्प लाएर बसेको राजाले के बिगारे? यिनले के सपारे? उनले के बिगारे? अगाडिको पृष्ठभूमि सबैको छ, एमालेको पृष्ठभूमि छ, के हामीलाई थाहा छ माओवादीको मान्छे मारेको छ, एमाले मान्छे मारेकै हो, कङ्ग्रेसले पनि सेना चलाएकै हो भने पृष्ठभूमि नहेरौँ। अहिले 18 वर्ष हेर्ने हो भने यिनलाई सबै देम गर भनेर के गरे, उनलाई चुप लाएर बस्यो भने चुप लाएर बसे। सो यिनले सबै बिगारे, उनले चुप लाएर के पनि नबिगारिकन बसे भनेदेखि अनि हामीले राजालाई कति दोष दिने। त्यसैले डेफिनेटली हिजोको त्यो जुलुसलाई हामीले राजावादी नभनौँ, त्यो यो अहिले राज्य गर्ने विरोधको जुलुस थियो, त्यो यिनको विरोधको जुलुस थियो। मतलब अहिले राज्य सञ्चालन गर्नेहरू दल, नेता र राज्यको नै विरोधी त्यो जुलुस थियो
अब यिनको विरोध गर्दै गर्दा त्यहाँ जुन नारा घन्कियो त्यो नाराले राजा आऊ देश बचाऊ नारा लगायो डाक्टर साहब। त्यो भिडको अपेक्षा त्यो राजासँग गएर ठोकियो। यो देशमा कोही अमुक व्यक्तिसँग अपेक्षाहरू ठोकिँदै आए पछिल्ला केही यता केही जमानामा रवि लामिछानेसँग ठोकिए, बालेन शाह त ठोकिराखेकै परिस्थिति छ। अब त्यो घुम्दै फिर्दै राजासँग सबै अपेक्षा ठोकिए अथवा होइन, यो देश जसका पुर्खाले जोडे उनले नै मिलाउन सक्छन्, त्यसै कारणले त्यो भिड त्यता लाग्यो डाक्टर साहब।
हो। त्यसै कुरा के भनेदेखि अब अहिले यो स्थिति अलिकति फरक हिसाबले हेरौँ। जनता बुझ्यो कि टोटल डिसपोइन्टेड छ यिनी अहिलेको चाहिँ नि सो कल लोकतान्त्रिक नेताहरूसँग र गणतान्त्रिक नेताहरूसँग टोटल डिसपोइन्टेड। त्यो अवस्थामा नेचुरली त्यो दुःख, त्यो आक्रोश पोखिँदाखेरि मान्छेले एक्सट्रिम कुरा पनि गर्छ। भने मतलब राजा आऊ भने त्यो जुलुसको भनाइ के भने तिमी सशक्त राजा नै आऊ भन्ने हो, किन यिनले बिगारे तिमी सफा र। त हाम्रो त्यो विचार होइन। त्यो गर्दाखेरि हामी ब्याक टु मङ्गलमान जान्छौँ, हामी फेरि ब्याक टु डिक्टेटरसिप जान्छौँ। हामीले अहिले हामी कसैले पनि 70 सालको राजा, 46 सालको राजा पनि या 62 या 39 सालको कुको राजा हामी खोजे होइन। हामीले अहिले आलङ्कारिक प्योर 110% आलङ्कारिक राजाले आयो राख्थ्यौँ भनेदेखि हामीले अब त्यो स्पेस दिने बेला पनि आयो मेरो विचारमा। दियो भने कमसेकम देशको युनिटीको एउटा प्रतीक बन्छ, यिनलाई पनि एउटा केही न केही चाहिँ चेक एन्ड ब्यालेन्स हुन्छ। र त्यो आलङ्कारिक वंशजको राजाले कमसेकम यो दलको फेभर र त्यो दल फेभर गर्दैन। आज रामचन्द्र पौडेल त कङ्ग्रेसलाई फेभर गर्छ, विद्या भण्डारी ओलीलाई फेभर गर्थिन् भने त्यो हिसाब हुँदैन कि। त्यसले हेर्छ, मुलुक हेर्छ, उसले तामाङ पनि हेर्छ, राई पनि हेर्छ, बाहुन पनि हेर्छ, छेत्री पनि हेर्छ, मधेसी पनि हेर्छ, पहाडी। त्यो राज संस्था भनेपछि दलीय पनि हुँदैन, ऊ जातीय पनि हुँदैन, जातको भए पनि जातको हिसाबले हेरिँदैन कि। त्यस्तो खालको बिल्कुल स्विडेन, नर्वे, जापान, बेलायत जस्तो आलङ्कारिक राजा ल्यायो भने मेबी मात्रै हो देशमा अलिकति स्थिरता आउला कि र यिनको यो कुकर्महरूबाट यिनीहरू गर्न अलिकति डराउलान् कि भन्ने आशा छ।
भनेको यथास्थितिमा जे संविधान छ त्यही संविधानभित्र राष्ट्रपति पदको ठाउँमा राजा।
नो, होइन, नो, त्यो होइन। पहिले कुरा त त्यो अहिलेको यो संसद चलिरह्यो भने त त्यो डुब्यो। हामी त्यो त मेरो त यो त मैले त हिजोको जुलुस कुरा, राजा आऊ देशमा भन्ने कुरा मात्रै म भनेको छु। तर मेरो आफ्नो विषय अर्कै छ। मेरो त 7 सालदेखि अहिले हेर्दाखेरि मेरो के भने संसदीय व्यवस्था नै हाम्रो करप्सनको जड भएको छ। त्यो संसदीय व्यवस्था नफ्याँकिकन करप्सन जान सक्दैन। त्यो फ्याँकेर लोकतन्त्र बचाउने हो भनेदेखि त्यो लोकतन्त्रभित्रको त्यो संसदीय व्यवस्था राम्रो व्यवस्था यिनले बिगारे कोही नदिए, त्यसलाई हटाएर अर्को ट्र्याकमा जाउँ। त्यो भन्दा कार्यकारीमा जाने बित्तिकै मैले अहिले पहिले म राष्ट्रपति भन्थेँ, अहिले म प्रधानमन्त्री भन्दैछु। किनभने राष्ट्रपति भन्ने बित्तिकै राजा आलङ्कारिक बन्न सक्दैन, तर राष्ट्रपति भने राजा लडेर आउनु पर्यो, त्यो भने फेरि निरङ्कुश राजा हुनसक्छ, जितेर आयो भने त प्रेसिडेन्ट ऊ त जे पनि गर्न सक्छ। त्योभन्दा राम्रो चाहिँ नि प्राइम मिनिस्टर चुन्नु देशव्यापी र राजालाई आलङ्कारिक बनाउनु। त्यो गऱ्यो भने वंश पनि हुन्छ, आलङ्कारिक हुन्छ, नर्वे, स्विडेन, जापान, बेलायत जस्तो हुन्छ।
त्यसलाई अब अझै प्रष्ट भाषामा अहिले भन्नुपर्दाखेरि जे संविधानको दायरा छ त्यो संविधानभित्र प्रधानमन्त्री चाहिँ संसदले निर्माण गर्थ्यो भने जनताबाट आउनु पर्यो, राष्ट्रपतिको भूमिकामा राजा रहनु पर्यो।
र मन्त्रीहरू प्रधानमन्त्री बाहिरबाट लिन पाउँछन्, विज्ञ लिन पाउँछन्, पार्लियामेन्टमा लिन पर्दैन। अनिखेर के हुन्छ अहिले के भएको छ, प्रधानमन्त्री बन्यो, उसलाई सबै नेताहरू ठुल्ठुला नेताहरू आफ्नो पार्टीका, उसलाई लिएन उसले भोलिपल्ट खुट्टा तान्छ, उसलाई लिएन उसले भोलि, अनिखेर मिलिजुली सरकार, यो सरकार ढाल्ने, त्यो प्रधानमन्त्री आज ओली आउनु बित्तिकै मलाई त ढाल्न खोजे भनेर भोलिपल्ट भन्नु नपरोस् कि।
डाक्टर साहब, यो देशका नेताहरू सानो पद पायो भनेदेखि मन्त्री पाउँदा त छोड्दा कति रुन्छन्, कत्रो धेरै टसल हुन्छ। त्यसरी आउने प्रधानमन्त्री र आलङ्कारिक रूपमा रहेको राजा त्यहाँभित्र पावरको टसल, सेनाको विषय कसरी सल्टिन सक्छ डाक्टर
त्यही नै सेना कम्प्लिट मान्ने यो सही, एकदम सही। नर्वे स्विडनमा के आर्मी राजाको अन्डरमा छ र? बेलायतमा पनि भन्नु, जापानमा छ र? छैन। बिलको 110% आलङ्कारिक राजा पनि एउटा हामीलाई प्रतीक, पृथ्वीनारायण शाहको प्रतीक पनि देशव्यापी न्युट्रल भइदिने मान्छे पनि चाहियो। र त्यो जति खर्च अहिले यो राष्ट्रपतिमा छ त्यही हो। यो राष्ट्रपतिले त्यही राजाको मोटर चलाएको छ, ऊ राजाले त्यही चलाउँछ, उही हेलिकप्टर चलाएको छ, उही हेलिकप्टर चलाउँछ भनेदेखि फरक पर्दैन। र त्यो मुख्य 46 सालको गल्ती नदोहोऱ्याउँ। 46 सालको गल्ती आलङ्कारिक भने बेकुफी गरे राजाले चाहिँ आर्मी दिइदिए के, राजाले आर्मी छोड्न मानेन, त्यही समस्या पऱ्यो। अब चाहिँ नि army must come under the government, army त गभर्मेन्टको अन्डर हुन्छ। र साँच्ची भन्यो भने त आर्मी त संसारमा पनि अमेरिकामा पनि आर्मीले सञ्चालन गर्नु पऱ्यो भने त उनी सेनेटको पनि उनीलाई ऊ चाहिन्छ, स्वीकृति चाहिन्छ। चाहिँ आर्मी सञ्चालन गर्नु भने मात्र चाहिँ नि it must come from the सरकार हो, तर पार्लियामेन्टको पनि त्यहाँ स्वीकृति केही न केही हिसाबले लिनुपर्छ, त्यस्तो केही चेक एन्ड ब्यालेन्स राख्नुपर्छ। तर आर्मी चाहिँ नि will be under the government. र टसल हुँदैन। सुन्नु, त्यो आलङ्कारिक राजा र प्रधानमन्त्री चुनिएकोमा टसल हुँदैन। कार्यकारी कम्प्लिटली प्रधानमन्त्री हुन्छ, देश उसले चलाउँछ, राजा आलङ्कारिक हुन्छ, स्विडन नर्वे जस्तै। के फरक
डाक्टर साहब, अब हजुरले 17 साल, 28 साल, 36, 46, 62, 63 यी हरेक राजनीतिक परिवर्तनको नजिकबाट निहाल्दै आउनुभयो। यो देशमा के त्यसो भए आजको दिनमा एउटा ठुलो खालको परिवर्तन, त्यो जुन भिड त्यहाँ तयार भयो त्यो भिडलाई चाहिँ ए सामान्य हुन्, केही राजा चाहनेहरू गएर उफ्रिएका हुन्, यी खालका प्रतिक्रियाहरू अहिलेका संसदमा रहेका राजनीतिक दल अथवा शीर्ष नेताहरूले दिइरहेका छन्। यो भिड आफैमा यो व्यवस्था ढलाउनलाई, यो परिवर्तन ल्याउनलाई हजुरलाई त्यो मैले 17 सालदेखि किन जोडेँ भने त्यति बेला पनि यस्तै हुन्थ्यो होला, कतिको प्रभावकारी छ डाक्टर साहब?
हो? या यसलाई तपाईँ राजा आऊ देश बचाऊ भन्ने खालको नारा दिएको हुनाले यो राजावादी दल यो के हो, फास्टफुड दल सोच्यो भनेदेखि त्यो सोच्ने व्यक्तिहरूलाई यो केही पनि होइन। तर हामी जो भित्र गुई गढेर हेरेका छौँ यो राजाको भन्दा चाहिँ यिनको विरोधमा है यो भन्दाखेरि त्यसले धेरै परिवर्तन ल्याउन सक्छ अनि ल्याउँछ पनि। किनभने 17 सालमा पनि यस्तै भएर भएको थियो, 46 सालमा पनि यही नै भएको, ट्याक्सी बारीको कुरा हामी नै पछि समात्या हौँ भनेदेखि 62 63 त्यस्तै भयो। त्यसैले यसलाई चाहिँ नि अहिलेको चाहिँ नि राज्य पक्षको विरोध, अहिलेको सिस्टमको विरोधको हिसाबले लियो भनेदेखि अनि आँखा खोलेर दलहरू हेऱ्यो भनेदेखि शान्तिपूर्ण हिसाबले हामीले कम्प्लिटली नेपालको चाहिँ नि ट्र्याक चेन्ज गरेर लोकतन्त्रलाई बलियो बनाएर जेन्युनली जनताको हक हितको सुरक्षा गर्ने, जनताको हितको लागि अगाडि बढ्न सकिन्छ, न कि अहिलेको व्यवस्थालाई कन्टिन्यू गरेर बढ्न सकिँदैन।
त्यसो भए त्यो जुन खालको त्यहाँ मास, त्यो भिड त्यसरी राजालाई एयरपोर्टबाट उनको निवाससम्म स्वागत गरेर त्यो पनि 4-4 घन्टा राजा स्वयंले हात तल्लाउँदै त्यो बलिबुता, त्यो जग, त्यो ग्राउन्ड भन्नलाई यहाँ चाहिँ 12 बुँदे गर्नलाई त्यस पछाडिको आन्दोलन त न्यु दिल्लीले तय गरिदिएको, यी खालका तर्कहरूको जगमा राजालाई चाहिँ आजको दिनमा यसरी त्यो आँट भरोसा कसले तयार गरिदियो होला डाक्टर साहब? त्यो अस्ति फागुन 6 को वक्तव्य यता।
सोझो कुरा छ, राजा त्यो बल आँट राजा तयार गरेकै होइन, न त राप्रपाले तयार गरेको, न त दुर्गा प्रसाई। यो के भनेदेखि यी दलहरूले आफ्नै जनतालाई कम्प्लिट व्यवस्था गरेर जनतालाई यति पनि फाइदा नदिएर देशलाई खोक्रो पारे, म्यान मसल पावर खोक्रो पारे, आर्थिक पावर खोक्रो पारे, बुद्धि पावर खोक्रो पारे, स्टुडेन्ट पलायन, म्यान पावर पलायन, पैसा पलायन, अनिखेरि खोक्रो पारेपछि यिनले यिनको कर्म कुकर्मले पो त यो अहिले यो व्यवस्था चेन्ज हुन गइरहेछ। यो राजा चुप्लाएर बसेको थियो, राप्रपा पहिले पनि थियो, कहिले गर्न सकेको थियो केही छैन। दुर्गा प्रसाद त्यो मिटरबाजी गर्दाखेरि गरेको पनि भने केही पनि थिएन। अहिले के भने यिनको कुकृति र कुकर्मले गर्दाखेरि एउटा राज संस्थाप्रतिको धार बन्यो, किनभने त्यो प्रतीक भयो। आर्मी भन्न भएन, आर्मीतिर गयो भने फेरि डिक्टेटरसिप आउँछ। सो मान्छे के देख्यो, आर्मी होइन, अरू पनि होइन, विदेशी शक्ति पनि गुहार्नु भएन, हामी सिक्किम त बन्नु भएन नि भन्दाखेरि के त को छ त हेर्दाखेरि जनताले के राजा त छ भा, उसलाई हामीले अब 18 वर्ष बस्यो, चुप लाएर बसेको छ, केही खराब काम गरेको छैन, यिनले जति काम खराब गरे उनले गरे पनि छैन भनेदेखि त्यो राजाको संस्था हो, राज संस्थाको एउटा धार बग्यो, नदीको धार जस्तो। त्यसमा दुर्गा प्रसाद पनि त्यहाँ यसो परेको थिए सुरुर बगे, त्यसैमा चाहिँ राष्ट्र प्रजातन्त्र पार्टी पनि चुप लाएर बसेको ऊ पनि बग्यो, त्यसैमा ज्ञानेन्द्र पनि बगेको हो। त्यो जनताको अहिलेको मनस्थितिको धार जुन राजातिर गयो, राज संस्थातिर गयो, त्यसमा ज्ञानेन्द्र पनि त्यसैमा बगेको हो। त्यो ज्ञानेन्द्रले गरे पनि होइन, यो यिनको कुकर्म र यिनको कुशासनले, यिनले गरेको मनोमानी र मनपरी तन्त्रले, भ्रष्टाचार तन्त्रले, यिनको देशमा यति पनि वास्ता नगरेको हुनाले, यिनले आफू फस्टाएको हुनाले त्यहाँदेखि यो धार बनेको हो। त्यो धारमा सबै बगेका हुन् र त्यसको नतिजा अब त्यो धार कतै सुनामी हुन जान्छ, त्यो अवस्था आएको छ।
त्यो सुनामी बन्ने परिस्थिति हुन्छ कि यो धार यत्तिकै सेलाउँछ?
न
जतिका यहाँ ठुला राजनीतिक दलले चाहिँ यो केही होइन, देश के भ्या छ र बिग्रिन, यो प्रधानमन्त्रीका तर्क, अरूले पनि अब राजालाई त्यहाँबाट गलत्याउन नपरोस् यी खालका तर्क, कतिपय नजरबन्दका कुरा पनि उठे। जे भए पनि उनीहरूलाई एउटा त्रासको वातावरण चाहिँ सिर्जना गरिदियो होइन।
यस, अब यिनीहरूको यस्तै त कुरा, किन यस्तै गर्दै जाउन् जनता झन् यिनमा खनिन्छ, यिनीहरू चाँडै खतम हुन्छन्। किन अहिले हामीले यिनीलाई चाहेकै छैन। साँच्चै अहिले म यो संसद पनि चाहेको छैन, यी दलकै यी दल चाहेको छ त दलकै शीर्ष नेताहरू र 2-3 ऱ्याङ्क तलको सम्मलाई चाहिँ अब मैले चाहे यी कुहिसकेका छन्, चाहिएको छैन। यस्तै चाहिँ कुरा गर्दै गएर यस्तै गरेर विचार गऱ्यो भनेदेखि यी चाँडै जानेवाला छन् भनेर त्यो खुसी लाग्यो। यही भन्नुपर्छ, ए यो केही होइन, यी राजाबाजी गाली गर, ऊ गर, गलोज गर, ए केही होइन भन्दा। तर कुरा चाहिँ जब चाहिँ विनाशकाल हुन्छ नि, बुद्धि विपरीत हुन्छ। इक्जाम्पल दिउँ, बीपी कोइराला कति महान मान्छे, कति ठुला मान्छे हुन्। बीपी जस्तो धेरै मान्छे जन्मेको छैन नि त नेपालमा, नकिन कहीँ पनि। त बीपीलाई पनि त महेन्द्रले तिमीलाई खतम पार्दैछ, होस गर भनेर कतिले सम्झाएका थिए। ऋषिकेश शाहलेसम्म पनि अमेरिका गएर आउँदाखेरि राजाको विचार बुझेर बीपीलाई जनाउ दिएको थियो कि नि होस गर्नुहोस् है, तपाईँलाई राजालाई त खतम पार्न खोजेको भन्दाखेरि बीपीको जस्तो व्यक्तिको पनि ए मलाई के छुन सक्छ, म त त्यत्रो पार्लियामेन्टको 2/3को मेरो त्यहाँ बुझ जनताको र मुखमा कै छ, राजा खतम भयो। सोची जब मान्छेले चाहिँ नि ए के हो र भन्छ नि, ऊ खतम हुन्छ। यहाँ म देख्छु जसैले हिजोको जुलुसलाई ए केही होइन भन्छ नि, ती व्यक्तिहरू चाहिँ नि मूर्ख, पट मूर्ख हुन्। चाहे जति ठुला नेता हुन्, मूर्ख चाहिँ पट मूर्खै हुन्। किनभने जो मान्छे अन्धो भएर बस्छ, कानमा तेल हालेर बस्छ, र जो मान्छे चाहिँ नि देख माने आफ्नो विवेक र बुद्धि गुमाउँछ नि, तर यो मान्छे तर्सेको अवस्थामा विवेक र बुद्धि पनि गुमाउँछ र देखेको कुरा पनि नदेख्या भन्छ र सुनेको कुरा पनि नसुने भन्छ। त्यस्तो व्यक्तिको पतन अवश्य हुन्छ। अहिले म हेर्दाखेरि अब दलहरूले कसरी अगाडि बढ्छन् हेरौँ, यही हिसाबले चले पतनको अवस्थामा जान्छन्, होइन भनेदेखि सपार्न सक्यो भनेदेखि सप्नु टाइम छ, संसद छँदैछ, 2/3को मेजोरिटी छ, चेन्ज गर संविधान, चेन्ज गर चाहिँ नि मैले प्रेसक्रिप्सन दिएको छु, मैले भनेको कुरा सोच, तिमीहरू चाहिँ विश्लेषण गर, चित्त बुझ्दैन नगर, मलाई आपस छैन, तर मैले कमसेकम मर्दाखेरि मैले माथि गएर भन्न पाउँछु, मैले त प्रभु देशलाई सपार्न मैले प्रेसक्रिप्सन दिएको थिएँ, औषधि त मैले दिएको थिएँ, अब बिरामीले खाएन भने सरकार म के गरौँ प्रभु, मैले त अब देशलाई मैले राज्य गर्नेहरूलाई मैले प्रेसक्रिप्सन त दिएको थिएँ प्रभु, तर मानेन म के गरौँ भने मैले कमसेकम माथि भगवान्लाई भन्न त पाउँछु कि चाहिँ मैले आफ्नो मुलुकमा जो जहाँ जन्मेँ आफ्नो कर्तव्य मैले पुरा चाहिँ गरेँ।
डाक्टर साहब, अब हजुरको क्लियर कट प्रेसक्रिप्सन चाहिँ के? कार्यकारी राष्ट्रपति र आलङ्कारिक राजा?
क्लियर कट, संसद आउट, संसद आउट, लोकतन्त्रभित्र अर्को धारमा जाने, अर्को धार भनेको माने कार्यकारी नै हो। कार्यकारी भनेको मेरो पहिलोको विचार प्रेसिडेन्ट थियो, अब होइन प्रेसिडेन्ट प्राइम मिनिस्टरमा जाउँ, ताकि राजालाई पनि स्पेस दिने। 18 बजे पुग्यो, पूर्व हेर्ने हो भनेदेखि सबैको एउटा राजाले पनि मान्छे मारे, प्रचण्डले पनि मान्छे मारे, ओलीले पनि मान्छे, पार्टी पनि मान्छे मारेका हुन्, कङ्ग्रेसले पनि मारेका हुन्। सोधे पृष्ठभूमि हेर्ने हो भने सबैको उति नै छ। कालखण्ड अनुसार कोही व्रत देखेर त कालखण्ड त्यस्तै थियो, कोही कम देखेर कालखण्ड त्यस्तै थियो, तर कालखण्ड नसोचेर मान्छे मारे हो, सबैले मारे हो, सबैले हत्या गरे हो भन्दाखेरि सबै हेर्ने हो भने चाहिँ सम छ। त्यसैले 18 वर्ष नागरिकमा राजा बसेका छन्। अब राजामा स्पेस दिने बेला आयो। हामीले यिनी यति मान्छे मार्ने मान्छेहरू त 3 चोटि प्रधानमन्त्री, 5 चोटि प्रधानमन्त्री बनाउन सकिन्छ भनेदेखि राजाले पनि अब सोच्ने बेला आयो। थियो नि कार्यकारीतिर जाउँ, प्रधानमन्त्री कार्यकारी लिउँ, संसद हटाउँ। त्यो गरेपछि प्रधानमन्त्री देशव्यापी चुनिन्छन्, उनी पनि एक प्रकारले न्युट्रल हुन्छन्। राजालाई आलङ्कारिक कम्प्लिट 120% आलङ्कारिक बनाऊ र स्विडेन, नर्वे, जापान र बेलायत जस्तो गरेर डेनमार्क बनाऊ। त्यो राख्यो भनेदेखि ओभरअल राजावादीहरूलाई केही हदसम्म उनको पनि मन शान्त हुन्छ। राजालाई पनि हामी स्पेस दिन्छ। राजाले पनि देख्यो भने वफादारिता देखायो, राष्ट्रपति प्रेम देखायो, भागेर गएन, राजा भागेर गएन। यिनले भाग्न यिनले राख्या होइन कि यिनको कारण राजा बसेन कि राजा बसेकै हो। यिनले के भनेको हामीले सबै सुविधा दिएर त उनी बसेका हुन्, त्यो होइन।
उनी बसेका हुन्, उनी पैसा सबै यहीँ राखेका छन्, बाहिर लगाए पनि छैन। उनी यहाँ टाइम टाइममा खालि देशलाई राम्रो हुनु पर्यो भनेर बोलेका छन्। भनेदेखि राजाले राष्ट्रप्रति राष्ट्रवादिताप्रति वफादारिता पनि देखाएको छ। भनेदेखि अब स्पेस दिने बेला आयो र आलङ्कारिक स्पेस, खालि मेरो भनाइ एउटै आलङ्कारिक स्पेस, यो चाहिँ नि 46 सालको राजा या चाहिँ 70 सालको राजा, 62 सालको राजा, माने सरी 39 सालको राजा, त्यो चाहिँ होइन भयो। आलङ्कारिक हो कि राजा प्रतीक हुन्छ, पृथ्वीनारायण शाहको वंशज पनि हो, प्रतीक बन्छ, युनिफाइङ फोर्स बन्छ, न्युट्रल हुन्छ। पार्टीबाट जुन चाहिँ अध्यादेश ल्याए पनि, जे बिल ल्याए पनि उनीहरूले सोचेर सही गर्छन्, पार्टी वाइज गर्दैन। आज जुन भएको छ रामदेव पौडेलले एउटामा पाट्ट सही गर्छन्, उसले पाट्ट सही गर्छ, त्यो हुँदैन। त्यसैले मेरो प्रिन्सिपल सोझै छ, अब सोझै छ। त्यस्तो खालको डेमोक्रेसीमा गयो भनेदेखि डेमोक्रेसी बाँच्छ, संसारमा इज्जत पनि हाम्रो रहन्छ। त्यसमा भ्रष्टाचार धेरै नियन्त्रण गर्न सकिन्छ, टोटल गर्न सकिन्न। भ्रष्टाचार नियन्त्रण धेरै गर्न सकिन्छ, टोटल नगरे पनि। हामीले दण्डहीनता धेरै अन्त गर्न सकिन्छ, कम्प्लिट नगर्न नपरे पनि। तर एउटा नयाँ एक्सपेरिमेन्टतिर पनि हामी जान पर्यो, मुख्य कुरा त्यो। अब एउटा 80 वर्ष जति ट्राई गरिसकेपछि एउटा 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 कुरालाई अब सधैँ फेलका फेल भएपछि 17 साल फेल, 36 सालमा फेल, 46 सालमा फेल, अब अहिले आएर 39 सालमा फेल, अहिले फेरि फेल भने कति फेल हुने? यो त त्यति फेल भएपछि मान्छे कमसेकम साइन्सको सब्जेक्ट सकेन भने आर्ट्समा जान्छन्, आर्ट्स सकेन भने कमर्सतिर जान्छन्। त्यो त चलन चल्ती हो, स्टुडेन्टको त्यही हो, हामीले पनि त्यही गर्नु। अब ट्र्याक चेन्ज गर्ने बेला भयो।
डाक्टर साहब, त्यो ट्र्याक चेन्जको पार्ट हो, त्यो कसले तय गरिदिने? सेनाले तय गरिदिने, यसै गरेर यही भिडले तय गरिदिने, राजाले यिनीहरूसँग वार्ता गर्ने, यिनीहरूले राजासँग वार्ता गर्ने, त्यो
नो नो यसो नो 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 राजा कुरै आउँदैन यहाँ। यहाँ के आउँछ भनेदेखि भिडले भिडलाई नजर गर्दै भिडलाई, त्यो भिडलाई चाहिँ नि त्यसलाई पनि महत्त्व दिँदै दलहरूले आँखा खोल्दै, कान खोल्दै, बुद्धिको ढोका खोल्दै बसेर चाहिँ नि अब के राम्रो होला त भन्दाखेरि जस्तो मैले आफ्नो प्रेसक्रिप्सन दिएँ, उनको पनि केही होला, तर राष्ट्रलाई केबाट फाइदा हुन्छ, जनतालाई के फाइदा हुन्छ, त्यो सोचेर अगाडि, न कि मेरो पार्टी मलाई भन्ने होइन कि राजाले ल्याउनै पर्दैन यहाँ। अनि दलले त्यो गरिसकेपछि आखिर 46 सालमा के राजालाई फ्याँक्दाखेरि, आलङ्कारिक बनाउँदाखेरि राजासँग त्यो बेला चाहिँ आर्मीको उ भएको थियो होइन। पछि के भयो त 62 सालमा राजा फ्याँक्दाखेरि उनीसँग संवाद गर्नु पर्ने थिएन नि, भनिन्छ कि गोप्य सम्झौता थियो भनेर, त्यो त हो कि होइन हामीलाई थाहा थिएन। त अहिले राजाले ल्याउनु पर्दैन, दलहरूले यो हामीलाई चाहियो भनेर गरेपछि अनि त्यो भएपछि तय गरून्, अनि के चाहिँ राजालाई भनौँ हाम्रो यो तय भएको छ भनेपछि राजा माने मान्छ, नमाने मान्दैन, भिन्दै कुरा हो। तर मेरो विचारमा चाहिँ अब दलहरूले त्यो भिडलाई देखेर चेतावनी लिएर खबरदारी उनको बुझेर चाहिँ उनीहरू अगाडि बढ्नुपर्छ र उनको अरू कुनै सोच छ भने गर्नु। मेरो विचार यो छ, मेरो यति अनुभवमा मेरो त्यो विचार छ, उनले त्यो ठिक छैन भने ठिक छैन, मलाई आपत्ति छैन।
जे होस् देश परिवर्तनको ठुलो सङ्घारमा आइपुग्यो।
देशको परिवर्तन होइन, देशलाई अब बचाउने कसरी भन्ने त्यो सोचबाट अगाडि बढ्नु पर्यो। देश डुबिसक्यो, देश डुब्दैछ, डुबिसक्न आँटेछ, देशलाई बचाउने कुरातिर जाउँ। न राजा न यो न त्यो, न मेरो पार्टी न तेरो पार्टी, देश बचाउनेतिर जाउँ, त्यति मात्रै सोचका अगाडि बढौँ।
केपी शर्मा ओली देश के भएको छ र बचाउन, आएर बचाइदिने हो, संविधानका कुरा गर्नु छैन, कानुनका कुरा गर्नु छैन, राजा भएर चुपचाप लाएर नबसेर कि चुनाव लड्नु आउनु नि, यी खालका तर्क गरिरहेका छन्।
त्यही जब मान्छेले डराउँछ बर्ताने, बुद्धि र विवेक गुमाउँछ त उसले जथाभावी बोल्छ। अहिले यति तर्से यिनीहरू, यिनको विवेक बुद्धि सबै गयो अनि जथाभावी बोल्न थाल्यो। बुद्धि लगाएनन् कि जिब्रो चलाए भने भन्छ नि, हात चलाउने, जिब्रो चलाउने, बुद्धि नचलाउने, त्यो पो यहाँ खराब हो त के। म त कस्तो देख्छु भनेदेखि एउटा कविले एउटा भनेको थिएँ नि, मन नरङ्गाए जोगी कपडा रङ्गाए। माने मान्छेले परिवर्तनमा त पहिले त मन पो चेन्ज गर्छ, मन नरङ्गाए जोगी कपडा रङ्गाए। अब अहिले प्रचण्डहरू चाहिँ धोती र चाहिँ जामामा उत्रिरहेका छन्, मन जहाँको त्यहीँ छ, उस्तै व्यवहार छ, अब त्यो लुगा चेन्ज गर्छ, त्यसले काम लाग्दैन।
हो। अब यिनको विकृति विसङ्गति हटाउनलाई के डाक्टर साहब हजुरले फेरि एकपटक 62 63को जस्तै नागरिक अगुवाको भूमिका लिएर सडकमा उत्रिनु पर्ने परिस्थिति भयो?
यहाँ पनि होइन, मैले होइन, अब त नेतृत्व त यङ मान्छेले, हामीमा धेरै यङ मान्छेले गर्नुपर्छ, हामी होइन। हामीमा त खालि हाम्रो अनुभव, हाम्रो अहिले यति वर्षको अनुभव, आफ्नो निष्पक्ष राष्ट्र र जनताको लागि हाम्रो त्यो हिसाब हामीले बोलेछौँ, त्यो यिनीहरूले सुनिदिएर त्यसलाई महत्त्व दिएर सुन्दै हुन्थ्यो। त्यति मात्रै हाम्रो अहिले अब सल्लाह दिने मात्रै अवस्था हाम्रो आउँछ। है हो, पऱ्यो भने सडकमा उत्रिन्छौँ, तर नेतृत्व गर्ने त्यो लिन्छन् अब युवाहरूले लिन्छन्, अब नयाँ पुस्ताले लिन्छन्, हामीले होइन। हामीले अनुभव दिने हो, अनुभव बताउने हो र भन्यो यो बाटो सायद ठिक होला भनेर बताउने मात्रै हो मैले। त्योभन्दा बढ्ता हामी गर्ने अहिले होइन। नेतृत्व युवाहरूले लिन्छन्, हामीले होइन।
हस् डाक्टर साहब, आभार व्यक्त गर्छु।
Thank you.